जस्तै म तपाईँलाई एउटा कुरा जोड्न चाहेँ, यदि कुनै उम्मेदवारले आचार संहिताको चाहिँ उल्लङ्घन गर्नुभयो भने उहाँलाई चाहिँ कस्तो किसिमको चाहिँ कारबाही हुन्छ?
खास गरी निर्वाचन आचार संहिता 2082 को प्रावधान बमोजिम यदि सरकारवाला मध्ये कसैले पनि निर्वाचन आचार संहिताको उल्लङ्घन गरेको अवस्थामा 1 लाखसम्म जरिमाना हुने र उसको उम्मेदवारी मनोनयन समेत रद्द हुन सक्ने अवस्था छ।
हजुर, त्यस
यो चाहिँ अब यसको प्रकृति हेरिकन खास गरी निर्वाचन कसुर सजाय ऐन 2073 बमोजिम पनि विभिन्न चाहिँ कानुनी प्रावधानहरूको व्यवस्था गरिएको छ यसको उल्लङ्घनको चाहिँ विरुद्धमा।
विरुद्धमा है। यदि कोही शिक्षकहरू चाहिँ यस्तो राजनीतिक प्रचार प्रसारमा लाग्नु भएको खण्डमा चाहिँ उहाँलाई चाहिँ कस्तो खालको चाहिँ कारबाही हुन्छ, कस्तो खालको चाहिँ यो आचार संहिताको हिसाबले चाहिँ कसरी कारबाही हुन्छ?
होइन, अब उहाँहरूलाई पनि अब जस्तो अब 1 लाखसम्म जरिमाना गर्ने कुराहरू भयो भने र अब यसको प्रकृति हेरिकन निर्वाचन कसुर सजाय ऐनमा विभिन्न किसिमका प्रावधानहरू चाहिँ को व्यवस्था भएको छ।
हजुर हजुर,
उहाँहरूलाई अब नसिहत दिने, स्पष्टीकरण सोध्ने यी आदि किसिमका चाहिँ कारवाही हुन सक्ने प्रावधानहरू छ।
कारबाही प्रावधानहरू छ।